हाम्रो बिहे भनेको धुमधामसँग है, पन्चे बाजा बजाएर पुरै डिस्को डान्स हानेर रमाइलो तरिकाले है जन्तीलाई खुवाएर सबै।
यहाँ मात्रै बजाउने पन्चे बाजा त हाम्रो घरमा त बजाउनु हुँदैन, मिल्दैन।
किन? मन परेको फुल सुके पनि राम्रो। मनिषाले 2 वर्ष अगाडि भ्यालेन्टाइन डेमा दिएको, मैले चाहिँ यहाँ यस्तो डायरीमा बचाएर राखेको थिएँ यो फुललाई। यो वर्ष भ्यालेन्टाइन डे मनाइन्न, जुटो पऱ्यो।
ए नमना।
अब कतिचोटि ब्रेकअप हुँदै ब्रेकअप हुँदै छुट्दै मिल्दै गर्दा गर्दा अहिले चाहिँ यसरी हामी साथमा छौँ है। I love you.
I love you too सानो।
All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि यिनी पनि एकदम सन्चै छिन्।
म पनि सन्चै छु।
सो आज त अब थम्बनेल टाइटल हाइलाइटहरू हेरेर त बुझ्नु भइसक्यो हामीले चाहिँ के बनाएको यो भिडियो भनेर। आजको चाहिँ हाम्रो लभ स्टोरी भिडियो भनौँ पार्ट 2। पहिला नि थुप्रै बनाएको थियो, अब नयाँ नयाँ भ्युवरहरू आउनु भएको छ, अब सबैलाई पनि एक्सप्लेन गर्नै पऱ्यो होइन। अनि मोटामोटी कुराहरू पहिले नै बताइसकेका छौँ। सो योमा चाहिँ हामीले केही छुटेको कुराहरू या लभ परिसकेपछिको के के मोमेन्टहरू थियो हाम्रो हुन्छ नि, जुन जुन ह्याप्पी मोमेन्टहरू, रमाइलो रमाइलो मोमेन्टहरू, पुरानो दिनहरू सम्झ्यौँ हामी पनि। अनि त्यहाँबाट तपाईँहरूलाई पनि बताऊँ भन्ने कुरो हो। अनि एक्साइटेड छौँ।
ए अँ, म त भन्दा भन्दै बिर्सिन्छु अब हाम्रो लभ स्टोरी भन्दा भन्दै।
ल त्यही हो। अनि आज लास्ट जाडो हो, जाडोमा पनि टक्क यसो बिहान एकछिन सुट गरौँ, बिहान एकछिन यसो लभ स्टोरी भिडियो बनाऊँ, अनि त्यहाँबाट हजुरहरूलाई पनि बताउँ के हो कस्तो भन्ने कुरो हो।
लास्टै जानु
अनि सबैभन्दा पहिला त हाम्रो लभ परेको त त्यही हो, डान्स गरेर हिँड्दाखेरि लभ परेको हो।
डान्स गरेरै हो।
अनि त्यसपछि पछि अलि सँगै बस्न थाल्यो, लिभिङ टुगेदर, त्यो त सबैलाई थाहा छँदैछ, यो त नर्मली कुरा भइहाल्यो।
लिभिङ टुगेदर
अनि घर परिवारले पनि हामीलाई राम्रै सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भने त्यो पनि हजुरहरूले भिडियोहरू हेरेर बुझ्नु भइसक्यो।
एक्सेप्ट गर्नुभयो।
जो होस् फ्यामिली सपोर्ट चाहिँ छ हाम्रो दुईजनाको रिलेसनसिपमा। अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ क्या, बिहे चाहिँ कहिले गर्ने, अब छिटै बिहे गऱ्यो भने चाहिँ एउटा एक चुट्की सिन्दुर हालिदिइहाल यताउता भन्नुहुन्छ, यस्तो हो क्या। अनि मैले पहिला नि भने, अब उनले नि भनिरहेको हो, हाम्रो अब ड्रिम हुन्छ नि त, एउटा ड्रिम हुन्छ। अनि उसको घरकोबाट नि भन्नुभयो, अब घर राम्रो छैन, उनीहरू घर भत्केको हो।
बिहे त
अनि घर बनाइसकेपछि उहाँको उता ससुराली, मेरो हुनेवाला ससुरालीमा घर बनाइसकेपछि उहाँहरूले बिहे गरिदिन्छु भनेर भन्नुभयो है, उहाँहरूले चाहिँ त्यो भन्नुभयो।
भत्केको हो नि त।
अनि हाम्रो कुरो चाहिँ के हो भने अब मतलब त्यो पनि त्यो एउटा त्यो चाहिँ एउटा हिसाबले भयो होइन, एउटा पोइन्ट भयो, त्यो चाहिँ बिहा नगर्नुको एउटा रिजन भयो त्यो।
रिजन
अनि अर्को रिजन चाहिँ हाम्रो बिहे भनेको धुमधामसँग है, पन्चे बाजा बजाएर पुरै डिस्को डान्स हानेर रमाइलो तरिकाले है जन्तीलाई खुवाएर सबै।
यहाँ मात्रै बजाउने पन्चे बाजा त हाम्रो घरमा त बजाउनु हुँदैन, मिल्दैन।
किन क्रिस्चियनहरू तिमीहरू
होइन, बजाउनै हुँदैन के सहँदैन के बाजा।
के हो र?
त्यो बाजै सहँदैन, गीतमा मात्रै बजाए त हुन्छ त्यो बाजै।
ए प्या पुङ टुङ टुङ चाहिँ छ
त्यो चाहिँ सहँदैन कि त अन्धै यतै यतै बजाए मात्रै हो कि त्यो चाहिँ अब।
अनि त्यसपछि त्यो हो ल त नि ल, त्यो त्यही हो, धुमधामसँग बिहा गर्ने भनेरै हो। अहिले फाइनेन्सियली हाम्रो राम्रो छैन आर्थिक स्थिति, त्यो भएर हो, हजुरहरूलाई पनि थाहा छँदैछ। अनि अरू त के भन्ने, त्यो लभ स्टोरी चाहिँ मलाई एउटा चाहिँ सेयर गर्न मन लागेको कुरा, त्यो डायरी ल्याउ न,
के हो डायरीमा?
ल्याउ न। त्यो डायरीमा चाहिँ एउटा मेरो, यो चाहिँ मेरो उसो स्क्रिप्टहरू लेख्ने कि कन्सेप्टहरू, कुनै कुनै स्टोरी भिडियोहरू बनाउँछ नि हामीले, त्यो लेख्ने डायरी हो, डायलगहरू लेख्छ नि त।
ओए मैले दिएको फुल
अनि आज चाहिँ फुल थियो कि मनिषाले मलाई दिएको 2 वर्ष अगाडि, यो भ्यालेन्टाइन डेमा दिएको थियो नि त।
भ्यालेन्टाइन डेमा दिएको, दुईवटा भ्यालेन्टाइन डेमा दिएको मैले।
सो यो चाहिँ मैले बचाएर राखेको थिएँ। मन परेको फुल सुके पनि राम्रो। मनिषाले 2 वर्ष अगाडि भ्यालेन्टाइन डेमा दिएको, मैले चाहिँ यहाँ यस्तो डायरीमा बचाएर राखेको थिएँ यो फुललाई। सो यो एउटा
अब यो वर्ष नि दिन्छु।
यो वर्ष भ्यालेन्टाइन डे मनाइन्न, जुटो पऱ्यो,
ए नमना।
त्यही हो। अनि जो होस् यसरी चाहिँ केही यादहरू चाहिँ सँगालेर राखेको थिएँ मैले चाहिँ तिम्रो लागि। अनि
मैले पनि तिम्रो लागि सँगालेर राखेको छु नि, धेरै धेरै माया तिम्रो लागि, सधैँभरि सधैँभरि।
वाट एभर, त्यही हो। अनि अटुट अटुल रे भन्न, कतिचोटि ब्रेकअप हुँदै ब्रेकअप हुँदै छुट्दै मिल्दै गर्दा गर्दा अहिले चाहिँ यसरी हामी साथमा छौँ है।
अटुल माया, अटुल हो कि अटुट भन्न आएन। त्यो कति के मलाई त कस्तो आमा बिना रिजन छोडेको हो नि त। अनि म कति रोएँ होला म त हो नि, म त्यो त कस्तो चित्त दुखेको थियो नि त मलाई।
अब त्यही मात्र गर है जति मैले छोडेँ ल ल भयो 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 भयो,
अनि भयो भाइ के भयो भाइ त हेर अझ भयो भाइ हो नि त। अनि बिना रिजन के हावै छोडिदिएको नि त मलाई त हावैमै।
त्यही हो। अनि
फेरि आफै आयो पछिबाट त फेरि मलाई फकाउन। मान्छे चाहिँ खै के हो के हो सानो, आफै आयो फेरि के घुमफिर आफै मैबाट मेरै हुन लेखा रहेछ त। अनि त्यही भएर रहेछ नि त। अनि
त्यही हो, हो र आफूको हो र।
मन्सा
ल गाइज, त्यो हामीले बिहाको पनि क्ल्यारिटी दियौँ। अनि त्यसपछि अनि त्यो बिहेपछि चाहिँ झ्यापझुप लगाएर बच्चा जन्माइहाल्ने हो।
सबैले अहिले चाहिँ धेरै जसोले चाहिँ बिहे कहिले गर्ने नै सोध्नुहुन्छ कि, टपिक नै त्यही हो, बिहे चाहिँ कहिले गर्ने।
ल क्ल्यारिटी भइहाल्यो नि बिहेको। त्यही हो रिजन एउटा त उहाँहरूले घर बनाउने रे अलि राम्रो, अनि त्यसपछि अहिले त अलिकति पुरानो भतिसकेको छ क्या, त्यही भएर पुरानो भएर भतिसकेको छ, त्यही कारणले हो।
पुरानो भत्केको छ नि त एकदमै
अब उहाँहरूले नयाँ बनाउनुहुन्छ त्यसपछि बिहे गरिदिन्छु भन्ने उहाँहरूको सोच। अनि फेरि अनि त्यही एउटा रिजन भयो।
सोच।
अनि हाम्रो रिजन चाहिँ त्यही हो, धुमधामसँग गर्ने, अलिकति फाइनेन्सियली स्ट्रङ भएपछि गर्ने भनेर हो। नत्र त अब साथमा त छँदैछौँ नि, हामी साथमा छँदैछौँ, दुईजनाले दुःख गरेर खाइरहौँ, दुईजनाले एकअर्कालाई साथ सपोर्ट गरिरहेछौँ। अनि पछि त्यही बस एउटा बुढी बुढा भन्न नपाइया हो, सिन्दुर हाल्नको कमी हो, नत्र त अरू त सबै जे होस् साथ नै छौँ हामी, जीवनसाथी नै हो मेरो, म उसको होइन। अनि सो फ्युचरमा चाहिँ अब राम्रो राम्रो कन्टेन्टहरू दिन्छौँ हामी फ्युचरमा, राम्रो राम्रो डान्स भिडियोहरू पनि यस्तो बबाल बबाल हुन्छ, मिनी भ्लगहरू, कुन समटाइम्स स्टोरीहरू पनि लिएर आउँछौँ, एक्टिङहरू होइन। हजुरहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनुहोस् हामीलाई, किनभने हामीलाई जरुरत छ मायाको है। त्यही हो,
एकदम धेरै जरुरत छ नि, धेरै कति मेहनत पछि बल्ल अहिले
फल मिलिरहेछ, लिटल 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 लिटल।
मिलिरहेको नि बल्ल, एकदम एकदम खुसी लाग्छ क्या बल्ल। एक दिन होला एक दिन होला भन्दा पनि त्यो दिन पनि आयो।
ए लभ स्टोरी अब झै झगडा त भइहाल्छ, कुनैमा हुँदैन र कुनै कुनै कुन नातामा झै झगडा हुँदैन र होइन।
भइहाल्छ नि,
बाबा आमा झगडा गरेरै देखायो हो हामीले पनि, मेरो त बाबा आमा झगडा गरेर गरेँ त्यस्तै हो।
पर्छ।
उसको पनि दाजुभाइको झगडा हुन्छ, दिदीबहिनीको झगडा हुन्छ, साथी साथी झगडा हुन्छ, त्यस्तै अब अभियसली मायामा झगडा हुन्छ।
अलि झगडा हुन्छ फेरि मिल्छौँ, त्यही हो, झगडा हुन्छ फेरि मिल्छौँ, एकछिनमा रिसाउँछौँ फेरि फकाउन आइहाल्छ मलाई, आफै फकाउन आउँछ।
यस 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 फकाउँछ जस्तो लाग्छ मैले।
हो, तर म चाहिँ रिसायो भने चाहिँ बोल्दै बोल्दिनँ है, मेरोसँग रिसायो भने त एकछिनमा हो कि रिस रिस मारेर बोल्दैन मसँग भन्दै फकाउन आइहाल्छ, नबोल्यो भने त छाती पोल्छ छाती।
बाबा ल ल भयो भयो भयो, हस् हस् हस्।
त्यो भन्दा नि म चाहिँ रोएको रोयो हो कि फेरि धेरै रुन्छु कि म चाहिँ,
उनको पनि फेरि छुट्टै दुनियाँ।
छुट्टै दुनियाँ।
I love you.
I love you too सानो, धन्न thank you so much भन्नु लागेको कि मैले त त्यही आउनु थियो।
ल ल
I love you सानो। अब यो वर्ष पनि दिन्छु म, भ्यालेन्टाइन आउन लागिसक्यो, के दिने तिमीलाई यो वर्ष तिमीलाई मैले के दिउँ?
मैले ब्रेकअप।
ब्रेकअप रे।
I'm just kidding. यो वर्ष
मैले तिमीलाई अहिलेसम्म ब्रेकअपै दिएको छैन, यो कुरा चाहिँ सही हो है।
ओ हो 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 हो
मैले अहिलेसम्म नि अजय पुन मगरलाई मैले ब्रेकअपै दिएको छैन है, ह नगर। अजय पुन मगरले चाहिँ मलाई ब्रेकअप दिएछ, मैले चाहिँ अहिलेसम्म देखेन है। मैले ट्रु लभ गरेको के दिन्न, ट्रु लभ गरेको के मैले, ट्रु लभ।
देऊ न त अनि, किन हो त दिएपछि लिने लिने मात्र हो, दिने चाहिँ गर्नु परेन।
तिमीले मलाई 3-4 चोटि मलाई ब्रेकअप दियो तिमीले, तर मैले अहिलेसम्म दिएँ, लभ परेबाट अहिलेसम्म मैले ब्रेकअप दिएन कि। त्यति धेरै माया गर्छु तिमीलाई मैले।
चलो भाइ चल्ता है, सक्छ सक्छ।
त्यसरी भन्न सक्छौ मैले तिमीलाई ब्रेकअप दिएको छैन भनेर?
मैले तिमीलाई ब्रेकअप दिएको छैन।
गाइजहरू आजलाई यति नै है हाम्रो लभ स्टोरी, हल्का फुल्का थोरैमा भन्यौँ,
स्टोरी हल्का हल्का फुल्का क्युएनए, हल्का फुल्का लभ स्टोरी मिक्स गरेर है त,
लभ स्टोरी मिस गरेर हेरिदिनु होला, माया गरिदिनु होला हामीलाई
हेरिदिनु होला भन। So thanks for watching guys. I hope हजुरलाई यो भिडियोमा चाहिँ धेरै कुराहरूको क्ल्यारिटी मिल्यो होला, अनि त्यसपछि इन्जोय पनि गर्नुभयो होला। अब चाहिँ हामी हजुरहरूसँग भेट्छु अर्को भ्लगमा।
भ्लगमा।
त्यतिखेरसम्मको लागि।
बाई बाई, स्टे गर्नु होला।